नमस्ते सेवारो सबैजना साथीहरूलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै मैले चाहिँ आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। यहाँ चाहिँ मकै पनि पाकिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। म चाहिँ यतातिर गर्मी भएर चाहिँ यता बारीतिर चाहिँ तपाईँहरूलाई म भिजिट गराउँदैछु, बारीमा के के छ भनेर। बारीमा त अब केही पनि छैन, केही पनि छैन भन्दा पनि मकै चाहिँ अब भर्खर खाने बेला हुन आँटेको छ है साथीहरू। अनि म चाहिँ यहाँ टक्कले यता मेरो खोर्सानी बारी पनि हेर्दिनँ होला साथीहरू। यहाँ खोर्सानी चाहिँ पानी नआएर सुकेर यस्तो छ। यहाँ बोरामा रोपेको चाहिँ यिनीहरू चाहिँ अकबरे हो। यो चाहिँ जिरे, जिरे भन्दा पनि लम्चे खोर्सानी हो। यो चाहिँ आफैले खानु भनेर चाहिँ यति रोपेको छौँ साथीहरू। अनि आजको हाम्रो मौसम चाहिँ यस्तो छ है साथीहरू, सबै घारी भएको छ। अनि यो घारीमा चाहिँ हावा पनि कहीँबाट आउँदैन, त्यही भएर चाहिँ कुमुक्क परेर म चाहिँ यहाँ भर्खर कपाल धोएर चाहिँ यस्तो चिसै छ, त्यही भएर पनि बाँधिहालेको, गर्मी हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ यत्तिकै उयो गरेर यहाँ हिँड्दैछु साथीहरू। यत्तिको भएको छ है साथीहरू। मैले अस्ति नै गोरेको खोर्सानी चाहिँ यहाँ यति यति मजाले भएको छ। उतापट्टि साइडमा चाहिँ यो ढुङ्गाले छेकेको छ, त्यो चाहिँ अलिक भएको छैन। यहाँ चाहिँ यत्तिको दामी भएको छ साथीहरू, भनेको जस्तै भन्दा पनि अब नयाँ माटो हो, त्यही भएर ढुङ्गा घारी देख्न सक्नुहुन्छ, ढुङ्गा यति धेरै छ। यहाँ यस्तो मजाले फुल्दै पनि छ खोर्सानी साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ आफैले खानु भनेर चाहिँ रोपेको हो हामीले यो खोर्सानी चाहिँ, त्यही भएर चाहिँ यत्तिको हुँदैछ। कोही ठाउँ चाहिँ फल्नु पनि थालिसकेछ साथीहरू, कोही ठाउँ चाहिँ फुल्दै मात्रै छ। म चाहिँ यहाँ मकै बारीभित्र हप्प भएर बसिरहेको छु साथीहरू। गर्मी ओभर छ, कपाल चिसै छ, त्यही भएर पनि मैले बाँधिदिएको। अनि त्यही भएर म चाहिँ यहाँ खोर्सानी बारीमा तपाईँहरूलाई भिजिट गराउँदैछु साथीहरू। खोर्सानी बारी कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। अनि यता पर म एउटा चिज पनि तपाईँहरूलाई देखाउने छु साथीहरू। मैले चाहिँ यो चाहिँ फर्स्ट टाइम रोपेर पनि खाएको, अनि अस्ति एक छाक पनि खायौँ। यहाँ चाहिँ यस्तो चिचिन्डा फलिरहेको छ है साथीहरू। यहाँ यता बारमा चाहिँ दुईवटा लामो लामो फलिरहेको छ। यो चाहिँ मैले फर्स्ट टाइम खाएको, मैले नै फर्स्ट टाइम रोपेको। यो चाहिँ हाम्रो पाहाडतिर चाहिँ हुँदैन, हुनु त हुन्छ होला, तर अब ठाउँ अनुसार रोप्नुपर्छ। यसले पनि कहाँ हो उसको ठाउँ त्यही मात्रै हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ चाहिँ फर्स्ट टाइम रोपेर चाहिँ यत्तिको फलेको छ है साथीहरू। यता चाहिँ घिरौला, यो चाहिँ अर्कै खालको अलिक राम्रो खालको घिरौला भनेर चाहिँ रोपेको, यो पनि फुल्दैछ, तर एकै ठाउँ भयो। अब यस्तै छ बारीमा, गर्मी छ, मकै बारी सबै मकैले छेकेर। यता चाहिँ मजाले झुप्प परेर फुल पनि फुलेछ। ल यो चाहिँ के हो, लहरा लहरावाला नै छ, कस्तो दामी फुलिरहेको छ साथीहरू फुल। तर कमिलै कमिला छ, कमिलाले छोयो भने त खत्तम हुने रहेछ त। यहाँ त कमिलै कमिला हेर्न सक्नुहुन्छ साथीहरू। कमिला त थोडा झुन्डेको रहेन रहेछ, नचलाइदिउँ होला यसलाई चाहिँ, आफ्नै यसको तरिकाले यहाँ झुन्डिराखोस्, कमिलाले चाहिँ मार्ने रहेछ। उफ, यहाँ चाहिँ लौरे फुल भन्दो रहेछ, हाम्रो पारामा चाहिँ टाउके फुल भन्छौँ, तर कति राम्रो फुलेको छ, दुईवटा मात्रै छ, अरू चाहिँ छैन साथीहरू। साथीहरू यो मैले चाहिँ प्लान्ट चाहिँ यता माथि जाओस् भनेर बाँधेर यहाँ राखेर उयो गरेको छु, कतिको हुने रहेछ साथीहरू। यो चाहिँ धेरै उयो भयो, बेस्यारो भएर चाहिँ मैले चाहिँ यहाँ ल्याएर यता माथि जाओस् भनेर बाँधेर राखेको छु। एउटा चाहिँ म जत्तिकै लामो भइसकेछ मेरो प्लान्ट फुल चाहिँ सबै यस्तो छ साथीहरू। अरू भिजिट त के गर्नु र, केही पनि छैन, अब यही फुलहरू प्लान्टहरू मात्रै छ साथीहरू। भिजिट गराउने पनि खासै राम्रो केही पनि छैन साथीहरू। अब सबै यस्तै छ मौसमहरू चाहिँ, गर्मी गर्मी ओभर गर्मी हुन्छ। बेलुका चाहिँ सुतेदेखिको फ्यान चलाउनु पर्छ उठेसम्म, बिहानसम्म पनि यस्तै छ, गर्मी गर्मी नै। कति दामी देखेको छ साथीहरू आकाशमा बादल कति सेतो सेतो, कति सफा न सफा देखिएको छ साथीहरू। अनि यो मेरो भिडियो चाहिँ तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु सक्नुहुन्छ। अनि फुल हेरेर सपोर्ट पनि गरिदिनु होला साथीहरू। अनि मेरो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि सेयर लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।